परिसर हान्नु पर्यो पो भन्दैछन् त। दर्शकवृन्द, दलाल नेताहरूको समर्थन गरेर अदालत पनि तोडफोड गरेका छन्। सडक विभागमा पनि आगजनी गरिएको छ। यो आवश्यकता थियो कि थिएन?
मलाई जो जो मरे उहाँको लागि मलाई उहाँ मरेको थाहा पाएपछि मेरो मेन्टली नै यस्तो भयो होइन, मलाई त्यो सहनै सकिनँ। हिजो रातभरि नै सुत्न सकेको छैन म, हिजो रातभरि नसुतेर आँखा कालो पारेर आएको छु। हेर्नु, मैले यहाँ हिँडिरहेको थिएँ, मैले यहाँ क्यान्डल निभिरहेको देखेँ उहाँहरूको लागि। रेस्ट इन पिस सबैजनालाई जो जो यो केपी ओली खातेले गर्दा मर्नु भएको छ।
हाम्रो जित भएको छ। हामीले मात्रै होइन, यहाँ कसैले एक्सपेक्ट गरेको थिएन। आज राति पानी पर्छ र हामीलाई विश्राम हुन्छ र भोलिदेखि नयाँ नेपाल फेरि बन्छ।
सयौंको सङ्ख्यामा मोटरसाइकलहरू लामबद्ध भएर यो कता हिँडेको होला? यो युवा आक्रोश अझै किन रोकिएको छैन? के रगतको बदला रगत नै भन्दैछ त? भर्खरै संसद भवनभित्र हिजो थुनिएको भनिएको 32 जना युवाहरूको लास भेटिएको भन्ने खबर छ। रगतको बदला रगतै लिन लागे त आन्दोलनकारीले। हेर्न सक्नुहुन्छ, यो विश्वमै जनताको यस्तो आक्रोशपूर्ण आन्दोलन यो विश्वमा पहिलो दृष्टान्त हो। विश्वले अब यो आन्दोलनलाई विश्वभरिको रिभोल्युसन अब नेपालको दृष्टान्त दिएर नेपालले गरेको आन्दोलन भनेर विश्वका अन्य मुलुक पनि आन्दोलित हुनेछन्। सबै भ्रष्ट देशहरूमा नेपालको दृष्टान्त दिइनेछ जस्तो लाग्छ मलाई। हेर्न सक्नुहुन्छ यो के हो? यो शान्तिको लागि रातारात दीप प्रज्वलन गरिएको छ। हामी एकचोटि सोधौँ है, यो शान्तिको लागि दीप प्रज्वलन गरिएको छ, कसले केही हेर्न सक्नुहुन्छ? यो भिड हामी प्रत्येक ठाउँको अपडेट गर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। मनोज सापकोटा, हाम्रो टिम र बिरगोर्खाली मिडिया प्रणाली एकछिन पनि चुकेको छैन। रातिको 8 बज्यो, हामी निरन्तर फिल्डमै छौँ। यो के जल्यो? यो के जल्यो? यो कसले जलायो? आमा मामा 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 मामा, यो केही पनि त बाँकी राखेनन्। यो फेरि पनि के भन्दैछन्? के भनेको? दर्शकवृन्द, हामी माइतीघर छेउछाउ आइपुगेको छौँ। यो राति के भवन पनि थाहा भएन, यो सायद अदालत पनि बाँकी राखेनन्। दर्शकवृन्द, हामी लगातार आज फरक दिशातिर जाँदैछौँ। माइतीघर चोक आइपुग्न लाग्यौँ। तपाईँहरू साथ पुऱ्याउनु होला। आन्दोलनको हरेक अपडेट अप टु डेट तपाईँहरूलाई देखाइरहेको छु। यो ताजा खबर हो, यो बेलुका राति 8 बजेको ताजा खबर हो है साथीहरू। यो हजारौँ सङ्ख्यामा मोटरसाइकल अगाडि ठुलो गाडी सहित यो कहाँ हिँडेको होला? यो सशस्त्र प्रहरीहरू पनि छन्। ए, आन्दोलनकारी हो कि प्रहरी हुनु नि? जय राष्ट्रवाद। दर्शकवृन्द, यो हामी देखाउँछौँ यो के। हामी पुरै तपाईँलाई आज सकेसम्म यो घुमेर देखाउँदैछौँ। यो हेर्न सक्नुहुन्छ ट्रकमा यो कता हिँडेको भाइ? यो परिसर परिसर भन्दैछन्, परिसर हान्नु पर्यो भन्दैछन् त। दर्शकवृन्द, दलाल नेताहरूको समर्थन गरेर अदालत पनि तोडफोड गरेका छन्। समर्थन गरेर प्रहरीले पनि जनतामाथि, नेता जनतामाथि गोली हानिसकेपछि, आन्दोलनकारीहरू प्रहरी परिसरतिर लम्केका छन्। अब कहाँ जाने हो?
अब यही जाउँ हामी एकछिन एक राउन्ड घुम्छौँ।
प्रहरी परिसर हो, प्रहरी परिसर हो, होइन?
केपी ओली हत्यारा हो, केपी चोर मुर्दाबाद, मुर्दाबाद केपी ओली।
दर्शकवृन्द, यता पनि जलेको छ, यता पनि जलेको छ, यता पनि जलेको छ। दर्शकवृन्द, दर्शकवृन्द, यो अवस्था भएपछि है प्रहरी परिसरको बाहिर यो सयौँको सङ्ख्यामा मोटरसाइकल रोकिएको छ। यहाँ जे पनि हुन सक्छ, यहाँ जे पनि हुन सक्छ। सयौँको सङ्ख्यामा मोटरसाइकल रोकिएको छ। जहाँ भेट्यो त्यहीँ आगजनी गरेका छन् आन्दोलनकारीहरूले। प्रहरी परिसर होस् दर्शकवृन्द, सबै ब्ल्याकआउट गरिएको छ, यहाँ अँध्यारो बनाइएको छ। गोली हानेछ दर्शकवृन्द, गोली हाने प्रहरीले। हामीले लाइभ अपडेट गरायौँ, कति जोखिम मोलेर हामी पत्रकारिता गर्दैछौँ। फेरि गोली हान्यो नि के भन्नुहुन्छ? ओ फेरि गोली हानिरहेको छ, त्यहाँ जनताहरू ढले होला। हे भगवान, राति 8 8:30 बजे पनि आन्दोलन रोकेको छैन। अब नेता केन्द्रितबाट आन्दोलन चाहिँ प्रहरी केन्द्रित गरेका छन् आन्दोलनकारीले। ओ गोली हानिएको छ। हामी ओ दर्शकवृन्द, ओ my God, right. अब यो ज्यानै जानुभन्दा चाहिँ यहाँबाट भाग्नु नै बेस लाग्यो मलाई। हामीले हाम्रो कर्तव्य निभाएका छौँ। दर्शकवृन्द, यो सडक विभागमा पनि आगजनी गरिएको छ। यो आवश्यकता थियो कि थिएन एकचोटि म सोध्छु ल आन्दोलनकारीलाई। यहाँ पनि यो आगजनी भएको हो। दर्शकवृन्द, हामी एकदमै रिक्स मोलेर आन्दोलन यो जहाँ जहाँ विध्वंस भएको छ हेर्न आएको छु। केही कुरा राखौँ हजुरलाई, केही कुरा बोल्नुहुन्छ? यो सडक विभाग हामी मिडियाबाट हो के? कतिखेर भर्खरै आगो लागेको हो यहाँ? कसले आन्दोलनकारीले आगो लगाएको हो? यो आन्दोलनकारीले लगाएको हो? यो आवश्यकता थियो कि थिएन? किनभने संवेदनशील यो भोलि राज्य सत्ता हाँक्दाखेरि पनि यो हाम्रै सम्पत्ति हो। यतिसम्म अब यो नेताको घरहरू यी कुराहरू आक्रोश हुन्, तर यो सरकारी भवनहरू अरबौँको क्षति, यसमा सोच दिने हो कि आन्दोलनकारीले भन्ने लाग्छ दर्शकवृन्द मलाई। यो भवनको के त्यस्तो, यो त ऐतिहासिक भवनहरू थियो, यो बबर महल भवनहरू भनेको यही हो। यसमा त भोलि युवा पुस्ताले सत्ता हातमा लिएपछि पनि यसैलाई तपाईँको विभिन्न कार्यालयहरू सञ्चालन गर्नुपर्ने हुनसक्छ। भोलि कार्यालयको लागि कति अप्ठ्याराहरू आउन सक्छन्। यो चाहिँ संयमता नअपनाएको जस्तो लाग्यो है।
यो अदालत पनि ध्वस्त बनाएका छन् साथीहरू, यो जिल्ला अदालत पनि ध्वस्त बनाएको रहेछन्। केही आन्दोलनकारी साथीहरूलाई कुरा गर्छु ल। यो अदालत पनि जलेको हो,
अदालत पनि जलेछ त।
यो आवश्यक थियो यस्तो जलाउनु मिडियाको तर्फबाट?
खै के भन्ने अब, खै के भन्ने खै अब, खै
यो आन्दोलनकारीले नै गरे हो यो, होइन? सुन्नुहोस् न, भोलि युवाहरू केही सत्ता आयो भने पनि त यसलाई त युज गर्न सकिन्थ्यो नि, होइन?
त्यही त सकिन्थ्यो अब, खै के सब हान्दैछ जता जता जे जे भेट्छ सबै।
यो त यो अदालत त जलाउनु यो चाहिँ यसको धेरै फरक कुराहरू आउन सक्छ। यो मैले बुझ्न सकिनँ किन यसरी गर्नु पर्यो, जिल्ला अदालत किन जलाउनु पर्यो, यो भवन किन जलाउनु पर्यो, होइन? गलत निर्णय गर्ने न्यायाधीशहरू छन्, उनीमाथि जनताले आक्रोश पोख्न सक्छन्। प्रधान न्यायाधीशहरू होलान् पुराना, होइन? बालबालाको पनि प्रश्न छ भने उनीमाथि गर्न सक्छन्। तर यो भवन त भोलि युवाहरू पनि सत्तामा आएपछि यही भवनहरू प्रयोग गर्नुपर्ने हो। यो अरबौँ खरबौँको क्षतिको जिम्मेवारी को हुन्छ? दर्शक, म आज यो निष्पक्ष पत्रकारिता मार्फत बोल्दैछु, यसले मलाई कसले के भन्छ मलाई थाहा छैन, तर आन्दोलन अनियन्त्रित भएको मैले महसुस गरेको छु यो हेर्दाखेरि। भाइ, यो के बोकेर कहाँबाट अदालतको हो?
होइन, त्यहाँ फाल्यो त्यो बिजुली बजारको पुलको अगाडि
बिजुली बजार पुल अगाडि फालेको थियो, अब यो घरको लागि लिएर जाँदै हुनुहुन्छ।
त्यहाँ लगेर चढाइदिनु।
दर्शकवृन्द, यो संसद भवन ठिक हो, एमाले, काङ्ग्रेस, माओवादी अनि विभिन्न पार्टी कार्यालय ठिक हो। भ्रष्ट नेताहरूको घर जल्यो, त्यसमा पनि जनता जायज छन् भन्ने, युवा जायज छन् भन्ने लाग्छ भने यो अदालत, यो सडक विभागहरू, यो सरकारी संरचनाहरू चाहिँ किन जलाइँदैछ, यो बुझ्न सकेको छैन। यो के वास्तवमा जेनजीको नीति हो त? यो प्रश्न चाहिँ गर्नुपर्छ। यो खरबौँको क्षति भएको छ। भोलि युवाहरू पनि सत्तामा पुगे भने त्यही भवनहरूलाई प्रयोग गरेर सत्ता सञ्चालन गर्ने हो, होइन? प्रशासकीय फाटहरू चलाउने हो। अब के चौरीमा गएर चलाउने त? यसमा चाहिँ ध्यान दिनुपर्छ है साथीहरू। यो अति भयो, यसमा घुसपैठी भयो भन्ने मलाई चाहिँ लाग्दछ। यो कसको गाडी जलेछ? पुरै विध्वंसात्मक भयो। यो सम्पूर्ण यसको दोष केपी ओलीले लिनुपर्छ। केपी ओली नेपालमै भए पनि ठिक छ, नेपालबाट भागेका छन् भने पनि उनलाई नेपाल झिकाउनुपर्छ र उनले गरेको अपराध अनुसारको सजाय नेपाली जनताले उनलाई दिनुपर्छ। यो सम्पूर्ण जिम्मेवारी केपी ओलीले लिएर उनले सजाय पाउनुपर्छ। यो चैत 15मै यो राति 9 बजे, यो रातको 9 बजे बानेश्वरको अपडेट साथीहरू। हामी संसद भवन नै छिर्छौँ, संसद भवन पनि छिर्छौँ हामी संसद भवन फेरि छिर्छौँ। हेरौँ त राति 9 बजे 10 बजे संसद भवनको अवस्था के छ त। यो भवनमा पनि मेरो आन्दोलनकारीहरूलाई नै मैले प्रश्न गरेको थिएँ। यो राजाले बनाइदिएको, चाइना सरकारको सहयोगमा राजाले बनाइदिएको यो विशाल यो भवन, यो बिहानदेखि यो 11-12 बजेदेखि लगाइएको आगो अझसम्म निभेको छैन। हामी हाम्रो साधन लिएरै यो भित्र छिरेको छौँ। यो संसद भवन यही भित्र 32 जना निहत्या स्कुले र कलेजका बालबालिकाहरूको हत्या गरेको छ भन्ने समाचार छ। यदि त्यो हो भने त्यसको बदला, त्यसको आक्रोश स्वरूप अहिले जहाँ भेट्यो त्यहाँ आगजनी गरेको हो भन्ने हामीलाई लागेको छ। यो युवाहरूको लास यहीँ छ, केही छ? युवाहरूको 32 जनाको लास, 32 जनाको यहाँ आज जुन 32 जना हिजो भएका बालकहरूको, सुन्नुहोस् न, यहाँ हिजोको 32 जनाको लास यहाँ देख्नुभयो तपाईँहरूले?
बहिनीहरूलाई सम्बोधन गर्दैछ। हजुर खै मलाई थाहा छैन दाइ, दाइ यहाँ फोकस गरिदिनु, बहिनीहरूले एउटा सम्बोधन गर्दैछ। यहाँ फोकस गरिदिनुहोस् है एकचोटि, यहाँ आइदिनुहोस् है।
अलि यता आएर गर्नु न बहिनी, अलि यता आएर। हामी गाडी लिएरै संसद भवनतिर छिरेका छौँ। ए सर, त्यो युवाहरूको लास चाहिँ कहाँ हो यहाँ? युवाहरूको लास चाहिँ यहाँ कहाँनिर हो? त्यो 32 जनाको न्युज हेर्नु भएको छैन?
युवाहरूको
ए पहिलाको
हिजो 32 जना थुनिएको भनेको लास यहाँ भेटियो भनेको छ क्या।
सोधौँ न, सोधौँ हामी
त्यो पछाडि त कसलाई सोध्ने? तपाईँहरू उता गराउनु होइन?
गएको छैन, हामी यहीँ मात्रै हो।
हाम्रो कर्तव्य हो नेपाली युवाहरूको आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई राज्यले जुन बर्बरता अपनायो, 32 जना यता पछाडितिर भेटिएको भनिएको छ। ए सर, त्यो 32 जनाको त्यो माथि के पड्क्यो?
त्यो आल्मुनियम काठहरू
काठहरू हो। त्यो 32 जनाको शव यही भित्र भेटियो भनेको थियो नि, कतिखेर
निकाल्यो रे दाइ, त्यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई पनि, सुनेको निकालेको भनेर सुनेको मैले यहीँ आएर
निकालेकै हो? ल दर्शकवृन्द, हामी चारैतिर घुमाएर यहाँको अपडेट गऱ्यौँ। एउटा के कुरा हो, हामीले एकातिरबाट छिरेर अर्कोतिरबाट निस्केछौँ। संसद भवनको पनि हामीले लाइभ अपडेट गरेका छौँ।
माथि देख्न पाइन्छ।
सानो विचार राखौँ। यो के बाल्नु भएको? यो के बाल्नु भएको?
सबैजनाको मेमोरीको लागि क्यान्डल बाल्नु भएको रहेछ।
ए हजुर
हामीले पनि भर्खर देखिरहेको, हामीले पनि लाइटर बाल्न आगो बाल्न खोज्दैछौँ।
हजुर, सबैजनाको मेमोरीको लागि यो 32 जनाको हिजो भित्र रहेको भनेको 32 जनाको पनि लास भेट्यो भनेको छ नि, त्यो देख्नुभएको तपाईँहरूले?
अनि हजुर हजुर, त्यो मैले त देखेको छैन।
त्यो लास
मलाई जो जो मरे उहाँको लागि मलाई उहाँ मरेको थाहा पाएपछि मेरो मेन्टली नै यस्तो भयो होइन, मलाई त्यो सहनै सकिनँ। हिजो रातभरि नै सुत्न सकेको छैन म, हिजो रातभरि नसुतेर आँखा कालो पारेर आएको छु। हेर्नु, मैले यहाँ हिँडिरहेको थिएँ, मैले यहाँ क्यान्डल निभिरहेको देखेँ। उहाँहरूको लागि रेस्ट इन पिस सबैजनालाई जो जो यो केपी ओली खातेले गर्दा मर्नु भएको छ।
हजुर, भावुक हुनुभएको छ, युवाहरू भावुक हुनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ, हामी ती 32 जना युवाहरूलाई पनि भित्रै मारिएको भन्ने समाचार आएको छ। सबै गरेर त 50 जना नागे।
मलाई त्यो थाहा छैन। जे होस्, मलाई जो जो मरे यिनीहरू यो क्यान्डल जतिवटा बलेको छ उहाँहरू त्यतिजना नै मर्नु भएको छ, उहाँहरूलाई नै रेस्ट इन पिस भनेर आगो बाल्न खोज।
हाम्रो जित भएको छ होइन, लिटरली हाम्रो जित भएको छ। हामीले मात्रै होइन, यहाँ कसैले एक्सपेक्ट गरेको थिएन कि आज हाम्रो सेप्टेम्बर जलाइएको छ, सबै जलाइएको छ।
तर सुन्नु न, जिल्ला अदालत पनि जलाइएको छ, उता सडक विभागहरू जलाइएको छ। भोलि युवाहरूको सरकार आए पनि त्यसैलाई प्रशासनिक फाँट चलाउन त सदुपयोग गर्न सकिन्थ्यो नि, त्यो जलाउनु उचित हो त? यही संसद भवनमा भोलि तपाईँहरू बस्ने होला, युवाहरू बस्ने होला।
हामी अब फेरि बनाउँछौँ, हामी फेरि बनाउँछौँ। यो भवन बन्नलाई लगभग 1 अर्ब लाग्यो होला, तर यसको मूल्य 1 अर्ब होइन, 50 करोडमा पनि बन्न सक्थ्यो होला। आधी पैसा त तिनीहरूले गोजीमा हाले नि त।
हो भने त यिनीहरूले राज गरेको त्यो पापको साम्राज्य कुनै बाँकी नराख्ने।
अब युवाहरूले करप्सन रोकिसके, नराख्ने सबै तिनीहरूको पाप यहाँ मेटिँदैछ। आज आगो लागेर सबै तहस नहस हुँदैछ। आज राति पानी पर्छ र हामीलाई विश्राम हुन्छ र भोलिदेखि नयाँ नेपाल फेरि बन्छ।
दर्शक, युवाहरूको आक्रोशको सम्मान गर्नुपर्छ। यी अपराधीहरूले बसेको कुर्सी र यिनीहरूले बसेर शासन गरेको घरहरू कुनै बाँकी नराख्ने कुरा गर्नुभएको छ। संसद भवन, तर संसद भवन त तपाईँको चाइनिज सरकारको सहयोगमा राजा वीरेन्द्रले, यसलाई त वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन भनिन्थ्यो पहिले, संसद भवन त यिनीहरूले बनाएको।
आज हामी सबै युवा खुसी भएका छौँ। त्यो अब कतिपय युवाहरूलाई जानकारी थिएन होला, मलाई पनि थिएन इभन होइन, दुःखद घटना भयो, तर केही छैन,
दुःखद छ, दुःखद घटना भयो यो। के होइन, युवाहरूलाई जलाएर जुन मारिएको छ भित्रै 32 जना युवालाई, अनि
हाम्रो देश त्यो मैले पनि सुनेको थिएँ, तर यहाँ खुलेको छैन। अब
अपुष्ट खबर हो
मलाई त्यो चाहिँ प्रश्न छैन, छैन, छैन।
छैन है?
जेस यो आज हाम्रो जित भएको छ,
सुन्नुहोस् न, फेरि तपाईँ राजनीति बुझ्नुभएको रहेछ। अब फेरि पनि पोलिटिसियनहरूले गेम खेल्छन् र त्यही काङ्ग्रेस एमाले माओवादी सत्तामा पुग्ने बाटो बनायो भने के गर्नुहुन्छ?
त्यो बन्दै बन्दैन, कुनै चान्सै छैन। अब यहाँ नेपालमा कुनै पार्टी रहँदा नि रहँदैन। अब यहाँ हुने भनेको हाम्रो भिजनमा बालेन प्रधानमन्त्री, आशिका तामाङ सरसफाइ मन्त्री, हर्क साम्पाङलाई पनि कुनै एउटा पद दिन सकिएला, तर हामीले विश्वास गरेर तिनीहरूलाई अहिले राख्छौँ। पछिको दिनमा पनि तिनीहरूले केही तलमाथि गऱ्यो भने हामी फेरि आउँछौँ।
प्रधानमन्त्री चाहिँ युवाको प्रधानमन्त्री बाले नै होइन त?
हाम्रो जेनजी आन्दोलनको स्पष्ट धारणा, हाम्राहरू मागहरू छन्, मुद्दाहरू छन्।
सर्वप्रथम मुद्दा भनेकै संसद विघटन। आज संसद विघटन हुनैपर्छ।
विघटन भइसक्यो, भइसक्यो संसद विघटन।
भइसक्यो होइन, भइसक्यो। ल ल, त्यो खुसीको कुरा भयो।
अब 42 जना राप्रपाले राजीनामा दिइसक्यो, रासोपाले राजीनामा दिइसक्यो, प्रधानमन्त्री देश छोडेर भागे भन्ने हल्ला छ, प्रधानमन्त्री चाहिँ भूमिगत हुनुहुन्छ, शेरबहादुर देउवाहरू सबै गगन थापाहरू धेरैले पिटाइ खाएको खबर छ।
त्यसपछि सुन्नु, सुन्नु सुन्नु, ल म भन्दैछु है। हो सुन्नु, अब सांसद कति छन् सुन्नु। हो, सांसद सबैजनाले राजीनामा दिनु पर्यो।
संसद विघटन हुनु भइदिनु पर्यो।
संसद विघटन भयो, त्यसपछि हाम्रो भोलि वार्ता हुन्छ।
विघटन भयो त्यसपछि नयाँ सरकार बन्ने हो।
हाम्रो भोलि यही संसद भवनमा सम्पूर्ण जेनजीहरूलाई मेरो उपस्थित छ, तपाईँहरूले यहीबाट भनिदिनु होला। यहाँ वार्ता हुन्छ, वार्ता भने यहाँबाट निचोड निस्किन्छ। निचोड हाम्रो के निस्किन्छ भने हाम्रै जेनजीबाट यहाँ जान।
तपाईँहरूलाई थाहा छ, भर्खरै अहिले हामी प्रहरी परिसरबाट आएको, त्यहाँ पनि दर्जनौं गोली चलेछ, झन्डै गोली हामीलाई पनि लागेको होइन, कता छोरो भागेछ गोली।
हजुर
त्यहाँ के भएको छ?
त्यहाँ तपाईँको गाडीमा बसेर जानुभएको थियो आन्दोलनकारीहरू, भयङ्कर गोली चलेछ त्यहाँ।
त्यहाँ
हो,
प्रहरीहरूले चलाएको
प्रहरी परिसर भनेको त्यो तपाईँको भद्रकाली भन्छ क्या, त्यहाँ गोली चलेको छ भर्खरै।
हजुर हजुर, हो, त्यहाँ गोली चलेको छ। यो आतङ्कको लागि भोलिबाट हाम्रो पुस्ताले अब
अनि के हो, सांसदहरूले गृहमन्त्रीहरू जसलाई पाउने त्यसलाई गोली हान्दिने, एउटा सानो आन्दोलनको कुरो पनि नबुझ्दिने, के छ कुरो भनेर एकछिन।
के भन्दै हुन्छ एकछिन,
सेनाले एकछिनमा राष्ट्रको नाममा सम्बोधन गर्छु भनेर छ। सेनाको प्रमुखबाट त्यो कुरा आइसकेको छ, कुर्नु भएको छ, त्यो कुरिरहेको छौँ।
त्यो कुर्नु भएको छ।
भोलि हाम्रो जेनजी पुस्ताको यहाँ वार्ता हुन्छ। वार्ता सबैलाई आग्रह छ मेरो, यहीँ संसद भवनमै आइदिनु होला, यहीँ हाम्रो वार्ता हुन्छ भोलि। एकदम भोलि कोही रिस आग्रह कोही एकदम आगो ज्वाला ल्याएर कोही पनि नआउनु होला। एकदम भोलि शान्तपूर्णमा हामी बस्छौँ, निचोड निकाल्छौँ र भोलि यहीँबाट हामीले पठाएका अन्तिम मन्त्रीमण्डल हाम्रो गठन हुन्छ।
देशै अहिले युवाको कब्जामा आयो, खुसी हुनुहुन्छ।
एकदम खुसी, एकदम खुसी छौँ।
युवाको हातमा आयो,
हामीले सोचेको पनि त इनफ is enough.
भनेपछि युवाको बलिदान, जो युवाले वीरगति प्राप्त गरेका छन् उनको बलिदान खेर जान दिन्हुन्न।
युवाको बलिदान हो, वीर शहीद हुनुभएको, वीर शहीद हुनुभएको।
अब हाम्रो आन्दोलन भनेको हिजोसम्म हाम्रो आन्दोलन एक थियो, हिजोबाट हाम्रो दिनु हुँदैन, दिनुहुन्न,
50 वर्षभन्दा माथिकोलाई शासन गर्न दिनु चाहिँ दिनुहुन्न।
हुँदैन हुँदैन,
त्योभन्दा मुनिलाई युवाको शासन,
मुनिलाई एकदम युवाको शासन हुन्छ। अनि अर्को कुरा, हिजोसम्म हाम्रो आन्दोलन जे थियो जस्तो थियो हामीलाई थाहा छैन, तर हिजोबाट हाम्रो आन्दोलन त्यो रगत एक एक थोपा रगतको लागि र रगत न्यायको लागि हाम्रो आन्दोलन हुनेछ र आन्दोलन भइसक्यो, सफल भइसक्यो। अब हाम्रो आन्दोलन छैन छैन छैन,
विदेशीको हस्तक्षेप पनि सक्दैन होइन युवाले।
सक्दैन सक्दैन,
नाला पानी काला पानी तपाईँको लिपुलेख
नो, कोही
केही सक्दैन।
सब फिर्ता ल्याउँछ होइन त।
no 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 if no but. यहाँ कोही कसैलाई टेस्टेड नेताहरूलाई स्थानीय तहदेखि माथि संसदसम्म हामी कसैलाई पनि दोहोरिन दिने छैनौँ। सबै हस् हस् हस्
ल, धेरै धेरै धन्यवाद छ। म पत्रकार मिडियाकर्मीको साथसाथै नेपालको हरेक आन्दोलनमा वीर गोर्खाली अनलाइन टिभी र मनोज सापकोटा एकचोटि मलाई मेरो खोजी गर्नु होला।
हस् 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 हजुर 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 हजुर
यो हरेक आन्दोलनमा प्रमुख भूमिका निभाएको छु। म जय राष्ट्रवाद भन्न चाहन्छु।
हो, तपाईँ जस्तो मान्छेले पनि हामीलाई साथ सपोर्ट दिएकै कारणले
अनलाइन टेलिभिजन हो।
वीर गोर्खाली अनलाइन टिभी हेर्नुहोस्, मनोज सापकोटा पेज हेर्नुहोस्, हाम्रो योगदान थाहा पाउनुहुन्छ।
गर्दाखेरि तपाईँ किन यस्तो हो, सोसल मिडिया पावरले सुन्नु, सोसल मिडिया पावरले गर्दाखेरि पनि त आज यो आन्दोलन सफल भएको हो।
जय राष्ट्रवाद। यहाँहरूलाई शुभकामना छ।
जय राष्ट्रवाद, जय नेपाल। हस् हस्,
युवाहरू अगाडि बढ्नुपर्छ, चाहे तपाईँ होस्, चाहे म होस्, चाहे बालेन होस्, अब युवाको हातमा सत्ता आउनुपर्छ।
हो, त्यही हो, त्यही हो, त्यही हो। युवाको आत्मसत्ता हुन्छ। भोलि हाम्रो निचोड निस्किन्छ, सबैजना नआत्तिनु होला एकदम।
जय राष्ट्रवाद।
अनि फेरि अर्को अपिल यहीँबाट सार्वजनिक सम्पत्तिमा कोही पनि तोडफोड नगरिदिनु होला।
पक्कै पनि, पक्कै पनि आउँछ।
सार्वजनिक सम्पत्ति हाम्रै हो, अदालत गयो, त्यो दुःखद कुरा हो, उद्देश्य थिएन त्यो हाम्रो, त्यो दुःखद कुरा हो।
गरे त अदालत र तपाईँको उता सबै हानेका छन्, त्यो उद्देश्य थियो त? त्यो दुःखद कुरा हो।
किनभने घुसपैठ भएको हुनसक्छ।
त्यहाँ घुसपेट भएको हुनसक्छ,
अनि फेरि आग्रह, हाम्रो आग्रह पनि बेग आक्रोश पनि हुन्छ।
आक्रोश पनि हुनसक्छ।
अदालतले पनि दलीय प्रणालीले अदालतको
सडक विभागहरू सुन्नुहोस् न, सडक विभाग अदालत यसरी गरिराख्दाखेरि भोलि सत्तामा पुग्दाखेरि त यो त हामीले नै सञ्चालन गर्ने हो नि त।
हो हाम्रो सुन्नु, अदालत हान्ने हाम्रो इन्टेन्सन थिएन, तर हाम्रो इन्टेन्सन नभएको पनि अदालतको प्रमुख राजनीतिक दलको नियुक्ति हुने भएका कारणले गर्दाखेरि अब 23वटा संवैधानिक स्वतन्त्र व्यक्ति आउनुपर्छ भन्ने हुन्छ।
त्यहाँ चाहिँ खरबौँको क्षति भयो क्या आज।
युवाहरूलाई अपिल, कोही नआत्तिनु होला, कोही नमातिनु होला।
हुन्छ हुन्छ, जय राष्ट्रवाद, जय राष्ट्रवाद।
अब भोलिबाट सबैले आफ्नो आफ्नो काम गर्नु होला। ल हस् हस्, धन्यवाद धन्यवाद।
शुभकामना छ है त, बधाई पनि छ भन्नु पर्यो। अब वीर योद्धाहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
हामीलाई समर्थन गर्ने हुन्छ, गरिदिनु।
शहीदहरू, वीर शहीदहरूको योगदान चाहिँ कुनै पनि हालतमा खेर जान दिन छैनौँ भन्दैछन् युवाहरूले। सबै युवाहरूलाई सलाम छ। जय नेपाल आमा। जाउँ है अब।
मध्यराति बानेश्वरको अवस्था यस्तो छ साथीहरू, मध्यराति बानेश्वरको अवस्था है, मध्यराति बानेश्वरको अवस्था। हामी निरन्तर फिल्डमै छौँ, तपाईँहरूलाई सम्पूर्ण जानकारी गराउँछौँ। साथमा बाबु, यो के को टोपी हो? यो ट्राफिक हो? हो? केही बोल्नुहुन्छ? सुन्नु न, केही फरक पर्दैन। तपाईँहरू देशको लागि लडेको हो, तपाईँहरू वीर सपुतहरू नेपाल आमाको।
तपाईँको लाइसेन्स छ किन?
लाइसेन्स छ।